सबैजनालाई नमस्ते हैन। अङ्कल आन्टी मामा माइजू हजुरआमा हजुरबुवा बाबा मम्मी दाजुभाइ दिदीबहिनी भान्जा भान्जी सबैजनालाई कोटी कोटी नमस्कार। अनि खानासाना खाइयो, त्यसपछि भ्लगिङ स्टार्ट हानियो हैन।
अभी मजा आएगा ना भिडो ना।
10वटा खबुस खाइयो आइयो।
अरे बाबा!
पेट पनि यति साह्रो भयो कि हैन, धेरै खाएर डोङ डोङ दमा जस्तो पर्छ। अनि आज यो भ्लगमा सबैजनालाई स्वागत छ हैन।
यही नहीं, अभी और सुनिए।
जतिजनाले पनि हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, साथ दिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अनि सक्दो सेयर गर्नु होला सबैजनालाई। आज चाहिँ शीतलमा परेछ हैन। आज डेन्जर ठाउँमा चाहिँ जानु परेन काम गर्न। आज चाहिँ इजी ठाउँमा हैन। आज चाहिँ छतमा अघि यति अल्को छ, धेरै अल्को छैन। एक एक सग्लामा मजा हुन्छ काम गर्न। दिनभरि सार्यो, चार पाँचवटा गर्यो। जतिसुकै दुःख कष्ट भए पनि हैन, यस्तो इजी ठाउँमा काम गऱ्यो भने चाहिँ दसैँ तिहार आए जस्तै हुन्छ क्या बेला बेला। ओहो,
कौन है ये लोग?
गाँठे चिन्नु भएन होला गाँठे। फेरि यस्तै हान्छ मान्छेले मुख ढाकेर। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोमा के छ त्यसपछि।
तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
दुईटा बाटो फाट्यो। परदेशी जीवन मजै हुन्छ। आयो काम गर्यो गयो सुत्यो, फेरि उठ्यो काम गर्न आयो, फेरि गयो सुत्यो।
क्या बात है सर, क्या बात है सर।
14-15 वर्ष 20 वर्ष त यस्तो आयो सुत्यो, यसै निकाल यत्तिकै यति चाँडै जान्छ कि होइन।
अच्छा, हमको सिखा रिया।
म आएको 2 वर्ष भइसक्यो। 2 वर्ष केही जस्तो लागेन, अस्ति भर्खर आएको जस्तो लाग्छ। 2 वर्ष बितिसक्यो। टुराले जस्तै बस्नु विदेशमा यस्तै माग्ने जस्तो भयो, काम गर्यो यस्तै माग्ने भन्दा कम भन्न कपडा माग्ने जस्तो भयो, ढुकुढुक्क बस्यो, काम गरिरह्यो। के गर्नु, घर परिवारलाई नि हेर्नै पर्यो, बाँच्नै पर्यो, खानै पर्यो, पाल्नै पर्यो। यस्तै हो दुःख सुख भन्ने कुरा आइरहन्छ गइरहन्छ। दुःख गरिराखौँला होइन, एउटै कुराको चाहिँ पिर लाग्छ क्या, जिन्दगीमा कहिले सक्सेस भइएला नभइएला होइन, बाबुआमालाई सुख दिन सकौँला नसकौँला।
क्या सोच है रे तेरी।
यही एउटा कुराले चाहिँ धेरै सताइरहन्छ। तैपनि केही छैन, अब केही नगरे भए पो ए केही गरे छैन, कहाँबाट आउँछ के हुन्छ भनेर केही गरे होइन, एक न एक दिन त होला नि, सक्सेस भइहाल्ला नि। तर है सबै दाजुभाइहरू दिदीबहिनीहरू जो जतिलाई पनि आफूलाई गर्न मन लागेको कुराहरू गर्नुहोस्। जीवनमा केही सक्सेस पाउनु छ भने आफूलाई गर्न मन भित्रैदेखि केही कुराको यो गर्छु भन्ने आँट छ भने त्यो गर्नुहोस्, किनकि ढिलो होस् चाँडो होस् तर सक्सेस हुन्छ एक दिन हैन। ठुलो नाम कमाउन सक्छ त्यही हिम्मत आँटले। त्यही केही गर्दै नगरिकन बसे हैन, ए भाग्यमा जे लेख्यो त्यही हुन्छ भने केही नगर्ने, भाग्यमा रहेछ भने आउँछ, रहेनछ भने आउँदैन भनेर बस्यो भने हुँदो रहेन। केही गर्न पर्दो रहेछ उनीहरूलाई भाग्यमा आउनलाई हैन। अब भाग्यमा धनी हुन लेख्यो भने ए त्यसै भइहाल्छ भने, अब गरेको केही छैन, घरमा बसेखा खाखा हल्लेखा हिँडेखा हैन, कसरी धनी हुन्छ? त्यसै केही बिजनेस गर्ने, केही काम गर्ने आफ्नो पर्सनल हैन भए पो ओहो एक दिन सक्सेस हुन लेखेर रहेछ भने भइन्छ भनिन्छ। गर्दै नगरी ए हुन्छ एक दिन हुन्छ भनेर हुँदैन क्या, गर्नु पर्दो रहेछ। विदेश आएपछि बुझेँ होइन, त्यही भएर हरेक चिज गरियो। ओहो गाँठे मलाई लिन आइगयो हेलिकप्टर, मलाई लिन आइगयो गाँठे।
यहाँदेखि त्यो हेलिकप्टरमा नेपालमा कति घन्टा पुग्छ? भोलि त जाँदैन होला है?
हजुर
भोलि त जाँदैन होला टाढो यात्रा है?
जान्छ तर होइन, सुरुमा प्लेन चढेर होइन, त्यो के काठमाडौँबाट त्यो सिधा माथि जाँदो रहेछ नि यसरी,
यस्तो गरेर आउँदो रहेछ।
त्यसरी गएपछि सिधा आउनलाई फेरि यस्तो आउँदो रहेछ क्या। त्यस्तो बेलामा त सिरिङ्ग मनाउने क्या, अनि बिचतिर त यस्तो लान्छ यस्तो लान्छ।
नेपालमा जस्तो हावा पाउँदैन कि
फर्स्ट टाइम चढेको प्लेन, पहिला चढेको थियो, चढ्न त गाइड गरेर हिँड्दाखेरि, तर त्यो पोखरा काठमाडौँ मात्रै गरेको त्यस्तो खासै हुँदो रहेछ त्यता चाहिँ। ग्यास प्लान्टमा काम गर्नेहरूलाई उसमा लान्छ अरे नि त हेलिकप्टरमा, मजा है सर। समुद्रको बिचतिर हुन्छ अरे नि त होइन, समुद्रबाट निकाल्ने रहेछ नि त। अनि
मजा हुँदो रहेछ है।
हेलिकप्टरमा लान्छ सर छोडिदिन्छ अरे, अनि ल्याउने बेला हेलिकप्टर महिनामा एक वर्षमा 6 महिना काम गर्नुपर्ने रहेछ, महिनै पछि घर, महिनै पछि गयो नि
6 महिनामा भइहाल्छ। नेपाली गाडी गर्छ, नेपाली गर्छ, ग्यास प्लान्ट।
1-1.5 लाख रुपियाँ हुँदो रहेछ महिनै पछि, 1.5-2 लाख रुपियाँ। तर त्यो त्यहाँबाट अनि त्यो पानीमा डुब्यो भने त फेरि उत्तिखेरै सास जाँदो रहेछ।
डुबेपछि त कसले निकाल्छ?
एकचोटि त्यस्तै के त्यस्तै नै त्यो डोरीमा लट्किँदा लट्किँदै फुत्तै खसेको थियो अरे, 4 सेकेन्डमै सास गएर मऱ्यो अरे। तैपनि त्यो उता पोखरामा अब कता थियो, पोखरामा भाडामा बस्थ्यो अरे होइन, त्यो घर उहाँ जग्गा किनेर घर बनाइदियो अरे, अनि छोरीलाई 12सम्म फ्री गराएर पढाउनलाई उसैले बेहोर्ने त्यस्तो गराइदिएको थियो अरे। राम्रो हुँदो रहेछ त्यसमा।
2 दिनको कोटा आएको गाडी चालिस छ भने 2 दिनको महिनाको एउटा गाडीको हप्ता 2 दिन, 2000 त त्यही हो। त्यहाँ त आमामामामा त्यो जस्तो त यो 25 रुपियाँ केटा छ हौ,
हप्तामा 3 चोटि
50वटासम्म गाडी गयो
एउटै घर।
एउटा 50वटा गाडी सिधै
तर कतारीहरू धनी नेपालभन्दा भन्छ होइन, यो कन्ट्री मात्रै धनी हो क्या, नेपालै धनी छ नि, चोरहरू भएर मात्रै जनता कति धनी छ।
जनता कति धनी छ।
त्यो नेताहरूले गर्न सक्यो भने जनतालाई केही दिनै पर्दैन, त्यो देश मात्रै बनाउने हो कि। अब हेर्नु न यहाँको सरकार धनी छ, यो सबै लोनमै चल्ने होइन कतारीहरू, सबै यत्रो यत्रो घर खडा गर्ने, यिनीहरूले हेर्नु न, यही बनाउनलाई 10-15 वर्ष खेर फाल्दो रहेछ।
ए।
त्यो उताडी लोन लिँदै, त्यो काट्दै, यहीँ गर्दै,
जागिर काटेर यता
अनि उता काट्दै गर्छ तलबबाट, यहाँ घर बनाउँदै।
यहाँ त्यही एक तला घर, एउटा गाडी यसो भने घर 10 वर्षलाई एक तलाभन्दा माथि चाहिँ आफ्नै पैसा पाउँछ।
अनि सरकारकै भयो नि के, हेर्नु न, यो नेपालमा भयो भए यो 1-1.5 वर्षमा तयार भइसक्यो। यस्तै होइन, दाजुभाइ मिलेपछि मिठो मिठो गफ आउँछ होइन। 10-15 वर्षदेखि बसेको दाईहरू छ, यस्तो त भयो उस्तो भयो भनेर सुनाउँछ, सुनिरहन मजा आउँछ होइन। ल आजलाई यति नै। सबैजनाले भिडियो पुरा हेरिदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला होइन। अब अर्को भ्लगमा मिलौँला। सबैजनालाई टाटा, बाई बाई।